म बोल्नै मिल्दैन, म बोल्यो कि मेरो मुख बाङ्गिन्छ, त्यसैले राम्रो राम्री केटीहरूको अगाडि म बोल्दै बोल्दिनँ। नबोलिन्जेल राम्रो देखिन्छु, बोलेपछि मुख बाङ्गो देखिन्छु। फेरि तपाईँले भने मान्छे म होइन, अनि तपाईँले भनेको कुरा मैले के पनि बुझेकै छैन, अनि के बोल्नु?
नकरौ तिमी मेरै सन्तु हौ। आफ्नो बुढोलाई म चिन्दिनँ र सन्तु? होइन, तिमीलाई के भएर यसरी बोल्दाखेरि मुख बाङ्गिनु भयो?
हेलो साथीहरू, दर्शन नमस्ते। फेरि म कान्छी रिभ्यू लिएर उपस्थित भइसकेको छु तपाईँहरूमाझ। साथीहरू, पछिल्लो समय तपाईँहरूले धेरै नै हामीलाई माया दिइराख्नु भएको साथीहरू, दिइराख्नु भएको छ साथीहरू। यो मायाको लागि धेरै धेरै नै धन्यवाद छ साथीहरू। यहाँ भने फेरि मुकुली अनि सन्तोष यानि कि ठुले भेट भइसकेका छन् साथीहरू। यस्तो चरणमा भेट भयो कि साथीहरू, मुकुली त मरिसकेको भनेर भन्थे चन्दुले, तर भने कसरी जीवित रहे त साथीहरू? आखिरमा के भएको रहेछ त त्यो कुरा भने थाहा हुनुपर्ने थियो साथीहरू। कतै अन्तिममा थाहा हुन्छ कि त साथीहरू। र भने यता साथीहरू, पहिलाको एपिसोडभन्दा अहिलेको एपिसोड एकदमै इन्ट्रेस्टिङ छ साथीहरू। र भने यता सन्तोष यानि कि ठुलोले भने चाहिँ यस्तो भनेका हुन्छन् साथीहरू, सुन्नु होला है त।
भन त।
के हुन्, कहिले देख्न नपरे हुन्थ्यो भनेर सोचे मान्छे देख्नु पर्यो।
होइन, बोल्दै बोल्दैनन् त यी। बोल्दैन भन के?
हेर्नुहोस्, म धेरै बोलिरहेँ भने यो मुख मेरो बाङ्गिँदा बाङ्गिँदा कानसम्म पुग्छ, त्यसैले म धेरै नबोली बसेको। त्यो अघिदेखि तपाईँ सन्तु सन्तु भनेर बस्नु भएको थियो, त्यो तपाईँको सन्तु म होइन, मेरो नाम त जन्तु हो, जन्तु।
जन्तु? होइन, जन्तु पनि नाम हुन्छ?
ओ my God साथीहरू, यस्तो आइडिया लाग्यो कि सन्तोषले यानि कि ठुलेले। ओ my God, मुकुली पनि ठाउँको ठाउँ फ्यान्त खाइसकेका छन् साथीहरू। तपाईँलाई के लाग्छ साथीहरू, ठुलेको आइडिया, ठुलेको कथा कस्तो लाग्छ त तपाईँहरूलाई साथीहरू? पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। र साथीहरू, यदि भिडियो मन पर्यो भने साथीहरू पक्कै पनि लाइक गर्न चाहिँ नबिर्सिनु होला है त।
हुँदैन थियो होला नि हजुर। यो अभागीको खबर, मेरो यो मुख बाङ्गो देखेर गाउँका सबै मान्छेले जन्तु जन्तु, यो त कस्तो मान्छेको अनुहार परेर जन्तु रहेछ भनेर भन्छ। दुई चारजनाले जन्तु भन्दा भन्दा अहिले गाउँभरिका सबैले जन्तु भनेर चिन्छन्। अब तपाईँले खोज्नु भएको सन्तु, म पऱ्यो जन्तु। त्यसैले हजुर मलाई अल्मलाएर नराख्नुहोस्, म बिदा हुन्छु। हस्त नमस्ते।
नै, तिमी त मेरै सन्तु हौ के? अनुहार काटी
ओ my God साथीहरू, जति ठुलोले आइडिया लाए पनि त साथीहरू मुकुलीले भने चिन्न छाडेकै छैनन् साथीहरू। आखिरमा पनि के हुन्छ त यहाँ साथीहरू? पक्कै पनि के मुकुली अब सन्तोषसँगै जान्छन् यानि कि ठुलेसँगै जान्छन् कि के गर्छन् त साथीहरू? एकैछिन हेर्नै बाँकी छ त्यो भने एकैछिन हेरौँ।
कुटी मेरै बुढो सन्तुको जस्तो छ। जिउडाल दुरुस्तै सन्तुको। अब त्यो बोल्दाखेरि मुख अलिकति यता बाङ्ग्यो भन्दैमा मैले मेरो बुढो चिन्दिनँ र? बुढो, म त तिमीसँगै जाने हो है, तिमी मेरै बुढो सन्तु हौ नि।
होइन के, म तपाईँको बुढै होइन, मलाई फसाउन नखोज्नुहोस्, गएँ म।
ओ my God, यता भने सन्तोषले हरेक जुक्ति लाउँदा पनि मुकुलीलाई भने फसाउन सकेनन्। आखिरमा भने साथीहरू मुकुलीले विश्वासै गरेनन्। मुकुली ठुले अघि अघि, मुकुली पछि पछि कुदिरहेका छन् साथीहरू। अब के हुन्छ त साथीहरू, हेरौँ एकैछिन।
आखिरमा यति धेरै लखाटी सकेर पनि आखिरमा भने ठुलेलाई मुकुलीले भेटाउन सकेनन् साथीहरू। आखिरमा भने जिन्दगीको दौडाइमा भने पहिले नै हारिसकेको थियो मुकुली, अहिले कहाँ भेट्न सक्छन् र साथीहरू, यति सजिलो कहाँ छ र। भने यता काम गर्दै गरेको ठाउँमा होटलमा को साउनीले भन्दै बोलाइराखेको छन्। के भन्दै भने साथीहरू, यो भनेर एकछिनमा सुनेर थाहा हुन्छ साथीहरू, सुन्नौ है त।
ला, उता साउनीले बोलाइन्, यता यसले ढाडो काटिसक्यो। होइन, मलाई किन यस्तो लागिरहेछ यो मेरै बुढो हो भनेर। फेरि यसले त होइन भन्छ। हुन त अर्की बुढी ल्याएर म माथि सौदा हालिसक्या मान्छे रे, किन मलाई यसरी खोज्दै खोज्दै आउँथ्यो र? पक्कै पनि यो मेरो भरम नै हुनुपर्छ। यसको पछि
ओ अहिले भने साथीहरू पक्कै पनि मुकुलीले भने चाहिँ अहिले भने विश्वास गर्न थालिसकेका छन्। पक्कै पनि यो ठुले यानि कि सन्तु मेरो होइन भनेर सोचिसकेका छन् साथीहरू। र भने यता सन्तु भने यानि कि ठुले भने चाहिँ भाग्नलाई सफल भइसकेका छन् साथीहरू। आउने भागमा अब के हुन्छ त साथीहरू, पक्कै पनि अब मुकुली र सन्तोषको फेरि बिहे भइदिएको भए हुन्थ्यो कि हुँदैन जस्तो लाग्छ साथीहरू। कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि पठाउनु होला है त।
लाग्दा लाग्दै मैले बल्ल बल्ल पाएको जागिर पनि गयो भने त म त फेरि भोकै हुनुपर्छ। त्यसैले म यहाँबाट फरक्क फर्केर आफ्नै कामतिर लाग्नु पर्यो। यसको पछि लाग्दिन अब।
ओ my God साथीहरू, ठुलीले झुकाउनसम्म झुकाए मुकुलिलाई साथीहरू। अब भने मुकुली सदाको लागि ठुलेको जीवनबाट हटिसकेका छन् साथीहरू। यता भने ठुले भने एउटा वालमा लुकेर बसिरहेका रहेछन् साथीहरू। पक्कै पनि आज मुकुलीले पछि पछि नै खेदेको भए पक्कै पनि ठुलेले घर लानै पर्ने बाध्यता आउने रहेछ भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। के यसरी लुक्नु पर्थ्यो र ठुलेले साथीहरू? एकचोटि सम्बन्ध बिग्रिसकेको थियो, अब बिग्रियो हाम्रो सम्बन्ध यही नै खत्तम हो भनेर भनेको भए नि त हुने थियो साथीहरू। किन यसरी नाटक गरेर भागेका हुन् त साथीहरू? हेरौँ के हुँदो रहेछ एकैछिन।
भगवान, बल्ल गएछे, खोज्या एउटी भेटिन्छे अर्की, यो के भइरहेछ? मैले यसको अगाडि नाटक गरेर राम्रै त गरेँ होला नि। राम्रो होइन, मैले धेरै राम्रो गरेँ। यति नगरेको भए त यो मेरो पछि पछि लाएर जान्थी अनि मेरो गिदी खान्थी। उफ, त्यो अर्कीलाई पो कहाँ भेट्ने होला त? अब त्यसलाई नभेटिकन त जानै हुँदैन।
साथीहरू ठुलेलाई पनि बिहे गर्ने जोस चलिसकेको छ साथीहरू। आखिरमा कतिवटा बिहे गरेर चाहिँ घरबार बन्छ त साथीहरू। जतिवटा श्रीमती ल्याए पनि साथीहरू घर परिवार अनि लगायत आफूलाई पनि धोका दिएर नै हिँड्छन् साथीहरू। आखिरमा भने ठुलेको भाग्यमा भने श्रीमतीको नाम अथवा श्रीमतीसँग बिताउने समय नै लेखेको छैन रहेछ भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। के कसो लाग्छ त साथीहरू तपाईँलाई? यदि तपाईँहरूलाई भिडियो मन पराउने साथीहरू पक्कै पनि लाइक गरेर साथ दिनुहोला र हामी भिडियोको अन्तिममा आइसकेको छौँ साथीहरू। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु साथीहरू। हस्त नमस्ते, शुभ दिन।